आजको हाम्रो कार्यक्रममा स्वागत छ। आज हामी त्यस्तो विषयमा कुरा गरिरहेका छौँ जुन तपाईँको जीवन नियन्त्रक हो, तर तपाईँ यो कुरा महसुस गर्नुभएको छैन। के अरूलाई खुसी पार्ने क्रममा परमेश्वरलाई प्रसन्न तुल्याउने इच्छा गौण हुन पुगेको छ? मेरो पुस्तक एप्रुभल एडिक्सनले तपाईँलाई यसमा मद्दत गर्न सक्नेछ। यो एप्रुभल एडिक्सन भनेको वास्तवमा के हो? मेरो लागि यो लत भनेको त्यो हो जसको अभावमा म खुसी हुन सक्दिनँ। म यो बिना शान्तिपूर्वक बस्न सक्दिनँ। म आनन्द मनाउन र जीवन निर्वाह गर्न सक्दिनँ। यदि मसित यो भएन भने म चिन्तित हुन थाल्छु अनि असहज हुन थाल्छ। यद्यपि धेरैजनाले समर्थनलाई पनि लतको रूपमा लिँदैनन्। म वास्तवमै यो ठाउँमा छु जहाँ परमेश्वरले मलाई भन्नुभएको छ कि मलाई समर्थनको लत लागेको छ। मलाई त मसित अरू कोही रिसाएको छ वा मेरो कामबाट खुसी छैनन् भन्ने सोच्दा असहज लाग्न थाल्छ। यो सब बाल्यकालदेखि नै सुरु भएको हो। म सानै छँदा व्यभिचारको शिकार भएकी थिएँ र रक्सी नै सबथोक हो भन्ने अस्तव्यस्त घरमा हुर्केँ र मैले कहिले पनि आफ्नो समर्थन कसैले गरेको थाहा पाइनँ। मैले जीवनको धेरै समय अरूलाई खुसी पार्नमै बिताएँ। जब म हुर्केर वयस्क भएँ, विशेष गरेर परमेश्वरसितको सम्बन्धमा वयस्क भएँ, तब म सधैँ उहाँको समर्थनको चाहना गरिरहन्थेँ र त्यो नपाउला भनेर चिन्तित रहिरहन्थेँ। त्यसैबाट मलाई अरू सम्बन्धतिर पनि डोरायो। रमाइलो कुरा के भने म कुनै सम्बन्धमा बाँधेर बसिनँ, विशेष गरेर पारिवारिक सम्बन्ध, जहाँबाट मलाई समर्थनको सबैभन्दा ठूलो जरुरी थियो। हामी सबैलाई समर्थन चाहिन्छ र यसैमा धेरैजना असन्तुलित हुन पुगेका हुन्छन्। मेरो एकजना मित्र जो कुनै एउटा सेवकाईकी प्रमुख हुन्, उनलाई पनि समर्थनको लत लागेको छ, तर यो कुरा उनीलाई नै थाहा छैन।
मर्सी मिनिस्ट्रीमा हामी त्यस्ता केटीहरूसित काम गर्छौँ जसलाई आफू को हौँ भन्ने नै थाहा छैन। तिनीहरू आफ्नो जीवनयापन गर्ने क्रममा आफूलाई अरूहरूको समर्थन चाहन्छन्। तिनीहरू आफ्नो पहिरन, आफ्नो बोलीमा र मानिसहरूको व्यवहारमा समर्थन चाहन्छन् अनि परमेश्वरबाट स्वतन्त्रता चाहन्छन्। मलाई यो पुस्तक अप्रुभल एडिक्सनमा मन परेको कुरा भनेको यो हो कि म यो पुस्तक पढेर देखाउने छु कि कसरी म मर्सी मिनिस्ट्रीका केटीहरूलाई मद्दत गर्न सक्छु। अब एकचोटि यो हेरौँ, यसलाई उनीहरूको मद्दतका लागि कसरी प्रयोग गरौँ। यसलाई बिर्सिदेऊ। मैले यो पुस्तक पढेँ र यसले मेरो जीवनबारे मसित सम्पादन गर्छ। मैले हरेक निर्णय गर्दा यो पुस्तकमा आफूलाई देखेँ वा यस्तो कुरा भने जो अरूहरूको समर्थन पाउने कुरासित म सहमति छैन र परमेश्वरले मलाई वास्तवमै देखाउनु भयो कि म चाहन्छु कि तिमी मैले चाहे जस्तो बनोस् र मेरो वचन बुझोस् र तिमी को हो जान र तिमी आफ्नो विचार पोख्न स्वतन्त्र छौ भन्ने पुष्टि गर र आफ्नो राय दिन सक्छौ भन्ने विश्वास दिलाऊ, किनभने वास्तवमा तिमीभित्र मैले ती सब थोक राखेको छु जुन अरूलाई आशिष दिन काम लाग्नेछ भने तिमीले बोल्दा अरू सबको मुख थुनिनेछ।
न्यान्सीले मेरो पुस्तक मन पराएको देखेर म खुसी भएँ र धेरै केटीहरूले आफ्नो घरमा समेत यो पुस्तकको आनन्द उठाएकोले पनि म धेरै खुसी छु। मलाई साँच्चै नै यस्तो लाग्छ कि मानिसहरूले टुप्पोदेखि फेससम्म नै समर्थन खोज्नुको कारण भनेको उनीहरूसित भावनात्मक समस्या रहेकोले गर्दा हो। तपाईँलाई समर्थनको लत लागेको वा नलागेको पनि प्रार्थना गर्नुहोस् र यस कुरामा उत्साहित गर्न चाहन्छु कि परमेश्वरले तपाईँलाई मद्दत गरोस् र तपाईँलाई उहाँले जे बनाउन चाहनु भएको हो त्यस्तै बन्नुहोस्। त्यसको लागि तपाईँले हृदयको आवाज सुन्नुपर्छ र त्यो गर्नुहोस् जुन गर्न तपाईँलाई परमेश्वरको अगुवाई प्राप्त छ। र तपाईँको हृदयले नाइ नाइ चिच्याइरहँदा पनि अरूलाई हुन्छ भनेर नभन्नुहोस्। मानिसहरूलाई मद्दत गर्दा इसाईहरू आफ्नो सन्तुलन गुमाउन पुग्छन्। हामी मानिसहरूलाई खुसी पार्न र परमेश्वर प्रसन्न तुल्याउन सक्दैनौँ। म फेरि दोहोऱ्याउँछु, हामी मानिसलाई खुसी पार्न र परमेश्वरलाई प्रसन्न तुल्याउन सक्दैनौँ। कमसेकम एकै समयमा यसो हुन सक्दैन। मेरो पुस्तक पढ्नु भएपछि एमी माउकले अन्तत यो कुरा बुझ्नु भएको छ कि मानिसहरूले उनलाई भन्न खोजिरहेको कुरा के थियो।
जब मेरा साथीहरूले मलाई यो पुस्तक कस्तो लाग्यो भनी सोध्दथे, म सोच्थेँ कि मेरा केही हक त छन्, तर म त्यसलाई सिधै लत भनेर भन्न सक्छु कि सक्दिनँ थाहा छैन। यो कुरा मलाई गाह्रो लाग्थ्यो। यो पुस्तक पढ्दै गर्दा र हेर्दा कि मेरो सम्पूर्ण अङ्ग कसरी अरूलाई रिझाउन लागेको छ भन्ने देखिन्छ, जुन मैले लतकै रूपमा लिएकी छु। यो यस्तो कुरा हो कि जुन मैले मेरो जीवनमा यति व्यापक भइसकेको छ भनी थाहा पाएकी थिइनँ। थाहा छ, यो पुस्तक पढिसकेपछि फर्केर हेर्दा मलाई विश्वासै लागेन कि यो समस्याले मलाई कति पिरोलेको थियो।
मैले गरेका धेरैजसो कामहरू मैले किन गरे चालै पाउन सकिनँ। मैले यी समस्यालाई समर्थनको लतको रूपमा लिइनँ, तर पुस्तक पढिसकेपछि मानौ कि मेरो आँखा नै खुल्यो र मैले सोचे कि यो अरूलाई रिझाउन खोजेको परिणाम हो र मेरो जीवनको यो समस्या भनेको अरूलाई रिझाउन खोजेको परिणाम हो। फर्केर हेर्दा मलाई लाग्छ कि मैले आफ्नो जीवन छेपारोले जस्तै बिताएँ। म जहाँसुकै गए पनि मैले सधैँ अरू कोही मलाई भेट्न आउँदैछ भन्दै बिताएँ। अनि बेनियमको क्षेत्रमा पनि मैले कसैलाई नाइ भन्न सक्दिनँ, चाहे त्यो मैले गर्ने काम नै किन नहोस्। अनि मैले भोग्नुपर्ने दोष झन गहिरन पुग्छ, किनभने म परमेश्वरलाई प्रेम गर्छु। म त्यति बेला पनि इसाई थिएँ र सही के हो जानेकी थिएँ, तर म आफूले जानेको कुरामा अडिग रहन सक्दैनथेँ, किनभने परमेश्वर प्रसन्न तुल्याउनु भन्दा पनि मानिसहरूले मेरो बारेमा के सोच्नेछ भन्नेतिर नै मेरो ध्यान रहन्थ्यो। यो पुस्तक पढेपछि मलाई अझ पिरोलेको कुरा भनेको के हो भने समर्थनको लतले आफू वरिपरिकालाई कति चोट पुर्याउँछ भन्ने हो। किनभने तपाईँ अरूलाई मात्र रिझाउन खोज्नुहुनेछ र तपाईँको परिवारले त तपाईँलाई प्रेम गर्छ भन्ने थाहा पाएकोले गर्दा उनीहरूलाई वास्ता गर्नुहुन्न र त्यसैले गर्दा धेरै जसो समय परिवार र मित्रहरूलाई ध्यान दिनुको सट्टा अरूलाई रिझाउनेतिर लागेको हुनेछ। यो यस्तो कुरा हो कि जुन मेरो व्यक्तित्वको अङ्ग बनिसकेको छ र मेरो विचारमा मैले यसलाई नकारात्मक बानी वा नराम्रो काम भन्दा पनि म स्वयंको रूपमा लिइसकेकी थिएँ। मैले माफी माग्नुपर्ने धेरै कुराहरू छन्। मैले परिवार र साथीहरूसित सम्बन्ध सुधार्न धेरै गर्न बाँकी छ। मैले फर्केर हेर्दा मेरो जीवन र परिवारलाई नाश गर्ने, हानि पुर्याउने र चोट दिने प्रमुख कारण भनेको अरूलाई रिझाउने मेरो बानी हो। यस्ता धेरै कुराहरू छन् जुन धेरै कुरामा मेरो लागि बत्ती बले सरह भएको छ, तर प्रमुख कुरा भनौँ वा मेरो लागि सबैभन्दा ठुलो कुरा भनेको त्यो हो कि मलाई एक दिन परमेश्वरको सामु उभिनु छ र उहाँलाई प्रसन्न पारेको कुरा थाहा पाउनु छ अनि यो कुराको साक्षीको रूपमा मेरो दर्शकहरूलाई पाउनु छ।
आज हामीसित एमी रहनुहुनेछ। स्वागत छ एमी।
मलाई बोलाउनु भएकोमा धन्यवाद।
यस्तो लाग्छ कि मेरो पुस्तक तपाईँको लागि काम लाग्यो।
हो, लाग्यो। म भन्नै सक्दिनँ कि मैले यो पुस्तक कति पटक पढेँ। मेरो विचारमा त्यो म नै हुँ भनी सोच्न पनि सकिनँ। मैले यो पुस्तक नपढ्दासम्म मैले गर्दै आएका कुराहरू गलत थिए, पीडादायक थिए र यसले मेरो परिवार र मित्रजनलाई समेत हानि पुर्याएको कुरा महसुस गर्न सकिनँ।
मलाई वास्तवमा यस्तो लाग्छ कि मेरो पुस्तक एप्रुभल एडिक्सन राम्रो हो, तर यस्तो लाग्छ कि धेरैले यो लत शब्दलाई सायद मलाई पनि यो समस्या जस्तै लाग्छ, तर थाहा छैन कि यसलाई लत भन्न सकिन्छ। तपाईँले पनि यस्तै महसुस गरेकोले मैले चाल पाएँ, किनभने तपाईँले भन्नुभएको मैले बुझेँ, लत खै थाहा छैन।
थाहा पाएँ। म त्यसरी सोच्न सक्थेँ, तर यति धेरै कष्टहरूको सामना गर्नु पर्यो कि म सधैँ त्यसलाई कसरी हटाउने भन्ने सोचिरहन्थेँ। मैले वास्तवमै त्यो हटाएर सबैलाई रिझाउने कोसिस गरिरहन्थेँ, तर जति बेलासम्म उनीहरू सबै खुसी हुँदैनथे मलाई शान्ति हुँदैनथ्यो भनी तपाईँले भन्नुभएको कुरा सही हो। एकपटक मलाई आराधकहरूको समूहको अगुवा टोकेको कुरा आफ्ना साथीहरूलाई सुनाउँदै थिएँ र धेरै मानिसहरू यो समूहमा आउँथे। मैले भित्री हृदयदेखि थाहा पाएकी थिएँ कि सबैले यसमा दक्षता हासिल गरेकी हुँदैन, तर म सबको लागि काम गरिदिन्थेँ। म भन्थेँ, हो, हामी सबै आराधना समूहमा हुनेछौँ, किनभने म कसैलाई नै भन्न सक्दिनथेँ र आखिरमा म फोहोरको थुप्रोमा परिणत हुन्थेँ। मैले यो फोहोर यसकारण थुपारेँ कि म कसैलाई हुन्न भन्न सक्दिनथेँ र यो बारम्बार बारम्बार मेरो जीवनमा घटिरहने घटना थियो।
के यो सही होइन एमी, कि हामीले सुरुमै सत्य कुरा भन्न सकेनौँ भने अन्त्यमा यसले विकराल रूप लिनेछ र यो झन्झन ठुलो हुँदै जानेछ र अन्त्यमा कोही न कोही त पक्कै रिसाउनेछ।
हो, त्यस्तै हुने गर्छ, तर म आफैलाई मूर्ख बनाइरहेकी कसै गरी म यो सब मिलाउन सक्छु, म जसरी भए पनि मिलाउन सक्छु भन्ठानेर एकै दिन दुईवटा काम गर्न खोज्छु र आखिरमा मैले अर्कोलाई चोट पुर्याउन पुग्थेँ। मबाट सधैँ त्यस्तै हुन्थ्यो। मैले फर्केर हेर्दा र त्यसबारे सोच्दा सधैँ सम्बन्धहरू बिगारेकै मात्र पाउँछु। एक वर्ष अगाडिसम्म मलाई त्यस्तै भएको थियो। मैले मेरो अति नै मिल्ने साथीबाट एउटा इमेल पाएकी थिएँ र मैले अहिलेसम्म सुनेको मेरो जीवनको सबैभन्दा कटु वचन थियो त्यो। र जब उनले त्यसो भनिन्, मेरो जीवनमा त्यसले ठुलो मोड ल्यायो। तिमीले आफैलाई त राम्रो गर्यौ, तर मलाई चोट पुर्यायौ। उनले मलाई काथर भनेकी थिइन्। उनी निडर थिइन्।
र उनैले भनेकी थिइन् कि एउटा यस्तो पुस्तक छ जुन तिम्रो लागि सहयोगी हुन सक्छ, र यसैबाट मेरो जीवनमा मोड ल्यायो।
हामीले साथीहरूलाई सत्य कुरा भन्न सकेनौँ भने आफूलाई असल मित्र भन्न सक्दैनौँ, होइन त? यदि मैले तपाईँले सुन्न चाहेको कुरा भन्न सक्ने भए साँच्चै नै म तपाईँलाई एउटा कुरा गर्न भन्नेछु र मनमा नै सोच्नेछु कि ओ, म त यो गर्न चाहँदैन थिएँ र म तपाईँको असल मित्र रहँदिन थिएँ। हामी इमान्दार हुन सक्नुपर्छ, होइन र?
हो, सक्नुपर्छ, तर थाहा छ, शैतानले मलाई धोका दिने क्रममा भनेका थिए कि एउटी इसाई भएको नाताले यदि मैले सबैका लागि सबथोक गर्न सकिनँ र सधैँ असल बन्न सकिनँ भने म स्वयंले आफूलाई चोट पुर्याएको हुनेछ अरे।
र तपाईँ प्रेमको बाटोमा रहनुहुने छैन।
हो, र म सबैबाट तिरस्कृत हुन थाल्नेछु र कसैले पनि मेरो उपस्थिति रुचाउने छैन, किनभने मैले मानिसहरूलाई नाइ भनेर स्वार्थीपना देखाएँ। मैले यसलाई नै स्वार्थी भाव ठाने। यसैले मेरो आँखा खोलिदियो र शैतानले बोलेको पूर्णत मूल्य हो भनी थाहा पाएँ। ऊ परमेश्वर होइन। यसले मलाई भित्रभित्रै जलाउन थाल्यो, किनकि मैले साथीहरू र परिवारजनलाई चोट पुर्याएँ। अनि मेरो लागि यो आफै स्पष्ट हुन पुग्यो कि मेरा परिवारजन र साथीहरूले मलाई कति प्रेम गर्छ र म चाहन्थेँ कि मलाई नचिन्नेहरूले यो जानुन् कि म वास्तवमा को थिएँ।
तपाईँ अहिले स्वतन्त्रताको नयाँ तह अनुभव गर्दै हुनुहुन्छ।
हो, यो मेरो लागि नयाँ पुस्तक हो र यसमा पूर्णतया नयाँ विचारधारा छ। मलाई अहिले प्रत्येक कुरामा सोच्न सिकाएको छ के म यो परमेश्वरलाई प्रसन्न पार्न गर्दैछु कि मानिसलाई रिझाउन।
हो, यो समर्थनको लतबारे हामी अत्यन्त राम्रो कुराकानी गर्दैछौँ।
हो, बालक सरहको आत्मासहित जब मैले थाहा पाएँ कि तपाईँले पनि मैले जस्तै भोग्नु भएको छ र तपाईँले पुस्तकमा लेख्नु भएको स्वतन्त्रता मैले जान्न खोजेको स्वतन्त्रता जस्तै हो।
मलाई विश्वास छ कि आज हामीलाई हेरिरहनुहुने लाखौँ मानिसहरूलाई पनि यस्तै खालको समस्या छ। कसै कसैलाई यसबारे थाहा होला, तर अब के गर्ने थाहा छैन होला। कसै कसैलाई यसबारे थाहा नहुन सक्छ, तर हामीले स्वीकार्नुपर्छ कि दुवै थरीलाई समर्थनको लत लागेको छ। त्यसैले यसबाट कसरी मुक्त हुने भन्ने बारे कुरा गरौँ। परमेश्वरले तपाईँलाई यतातिर साँच्चै नै समस्या भएको कुरा देखाउनु भएको छ र तपाईँले चाल्नुपर्ने पाइलाहरू के के हुन् त?
सबैभन्दा पहिलो भनेको यो पुस्तक पढ्नुहोस्। सुरुमा मलाई बिउजाउने यही पुस्तक हो र त्यसपछि मैले आफैसित धेरै प्रश्नहरू सोधेँ। मलाई थाहा थियो कि मेरो जीवनमा पवित्र आत्माले काम गर्नुको अर्थ के हो, किनभने मैले परमेश्वरसित मद्दतका लागि पुकारेकै थिएँ, किनभने म यसरी बाँच्न चाहदिनथेँ। म वास्तवमा प्रसन्न पार्न चाहन्थेँ र मैले भने कि म उहाँलाई प्रसन्न पारेर उहाँको अगाडि उभिन चाहन्छु। त्यसैले मैले धेरै प्रार्थना गर्न थालेँ। मैले सोचेँ कि यसले मेरो जीवनमा धेरै ठुलो काम गर्नेछ। मेरो श्रीमान र साथीहरू जसलाई म चिन्दथेँ उनीहरूले मलाई केही योग्य सम्झोस् र यो नै मेरो जीवनको सबैभन्दा ठुलो उपलब्धि भइदियोस्। म यो अझ राम्रो भएको हेर्न चाहन्थेँ, किनभने मलाई थाहा थियो कि मेरो निम्ति यो एकै रातमा हुन सक्दैन थियो। सुरुमा के तपाईँलाई सजिलो भयो?
भएन, मेरो लागि यो सजिलो भएन र अहिले पनि म के पाउँछु भनेर खास गरेर कसै कसैले मलाई केही कामको लागि स्वीकारोक्ति खोजेका हुन्छन् वा मैले केही गरिदियोस् भन्ने चाहन्छन् वा उनीहरूलाई यस्तो कुरा केही दियोस् जुन मेरो हृदयले ठिक भन्दैन र म उनीहरूलाई रिसाउन दिन चाहन्न, म उनीहरूलाई निराश पार्न चाहन्न कि उनीहरूलाई म राम्रो मान्छे होइन भनेर म भन्नाउन चाहन्न। र त्यसैले म यस्तो प्रलोभनमा पर्ने गर्छु कि यस्तो त्यस्तो मैले हेर्दा र यो मेरो लागि धेरै धेरै महत्त्वपूर्ण छ, मैले त्यो गर्नुपर्छ जुन मेरो हृदयले ठिक भन्ने छ। यो होइन कि मैले गरे जस्तो, यो होइन कि उनीहरूलाई आनन्दको अनुभूति दिन, यो पनि होइन कि मलाई आनन्दको अनुभूति होस्। म आफूलाई क्षणिक रूपमा आनन्द दिने काम गर्न सक्छु, तर यसले पछि मलाई अझ बढी पीडा दिनेछ। त्यसैले म अहिले बरु पीडा सहनेछु, तर परमेश्वरले चाहनुभए अनुसार गर्नेछु। जब म यो भन्छु कि यसको अर्थ हो बाइबलमा यो लेखेको छ कि परमेश्वरले चाहनुभए अनुसार गरेर पीडा भोग्नुहुन्छ भने तपाईँ स्वतन्त्र हुनुहुन्छ, यो तपाईँको पाप हुने छैन। यसको अर्थ यो होइन कि हामी कहिले गल्ती गर्दैनौँ, तर यो विशेष क्षेत्रमा हामीले जाने जस्तो गर्ने हो भने हामी स्वयं मन नपरे पनि परे पनि गर्नुपर्छ, अनि मात्र हामीले परमेश्वरको आज्ञा मानेका हुन्छौँ। यो त्यति सरल छैन कि तपाईँले हुन्छ भन्नुपर्ने ठाउँमा हुन्न भन्न सक्नुहुन्छ।
सक्दिनँ। र यो सुन्न पाउँदा खुसी लाग्यो कि तपाईँले यसलाई काम भन्नुभएको छ र कठिन काम अनि यो सरल छैन, किनभने कहिलेकाहीँ हामी परमेश्वरका निम्ति जीवित हुँदा शैतानले हामीलाई यो सरल छ र सही काम गर्न सजिलो छ भन्ने प्रयास गर्नेछ र यो मेरो लागि वास्तवमा त्यति सरल र सजिलो भने हुँदैन। जब म परमेश्वरले चाहनु भएको अनुसार काम गरिरहेको हुन्छु, मैले यो पुस्तक पढेदेखि मलाई यस्तै भइरहेको छ। यो त्यति सजिलो छैन, तर मलाई थाहा छ परमेश्वरले मलाई यो गर्न र म आफू पूर्ण रूपमा बदलिन शक्ति दिनुहुनेछ।
यो सजिलो नभएको मात्र होइन एमी, यसले लामो समय पनि लिन्छ। हामी बन्धनमा बाँधी वर्षौं बिताउँछौँ र हामीले यो पुस्तक पढेको कारणले मात्र अनि हामीले पाएको सानो प्रकाश जुन हामीले केही राम्रो रोजाइको कारण पाएका छौँ, त्यसले मुक्ति पाए भन्ठान्छौँ। र यसको एक वर्षपछि हामी सोही ठाउँमा भएको पाउँदा एकछिन रिसाउँछौँ पनि, तर बाइबलको गलाती 5 लेखेको छ कि स्वतन्त्रताको निम्ति दह्रो भएर खडा हौ, जुन ख्रिस्टले तिम्रो लागि स्वतन्त्र पार्नु भएको छ, र फेरि बन्धनमा नपर्नु जुन तिमीले एकपटक छोडिसकेका छौ। मलाई कहिलेकाहीँ के लाग्छ भने म यो भन्दा अझ राम्रो गर्न सक्छु, त्यसपछि के हुन्छ थाहा छैन। हामीले नयाँ कुरा पाउँछौँ र परमेश्वरले हामीलाई नयाँ काम दिनुहुनेछ, अनि मात्र चाल पाउँछौँ कि एकछिन पर्ख, म त यसमा पिछडिन पो थालेको छु। प्राय जस्तो पवित्र आत्माले मेरो हृदयमा राखिदिनुहुन्छ कि मलाई फर्कनुपर्छ र अझ बढी काम गर्नुपर्छ। म कसैलाई हतोत्साहित गर्न चाहन्न र म त तपाईँलाई पूर्ण रूपमा स्वतन्त्रता पाउने प्रयासमा हतोत्साहित गर्न चाहन्न। यदि तपाईँले यो पाउनुभयो भने कहिलेकाहीँ तपाईँले यो बारम्बार गरिरहनु पर्नेछ।
मलाई थाहा छ कि त्यो पवित्र वचनको स्मरणले धेरै राम्रो गर्छ। जब तपाईँ पवित्र वचन वाचन गर्नुहुनेछ तब मलाई थाहा हुनेछ कि त्यो मेरो जीवनको अस्पष्ट क्षेत्र हो र तपाईँको जीवनसँग जोडिएको केही कुरा पाउनु त्यस्तो गर्नुपर्छ भन्ने मलाई थाहा छ। म आफूभित्र परमेश्वरको वचन रोप्न चाहन्छु ताकि जब प्रलोभनले सताउनेछ तब मैले त्यो वचन वाचन गर्न सकु र मलाई थाहा छ परमेश्वरले मलाई मद्दत गर्नुहुनेछ।
अर्को एउटा कुरा जुन तपाईँको लागि सहयोगी हुनेछ त्यो भनेको यदि तपाईँले पुस्तक दोहोऱ्याएर पढ्नुभयो भने तपाईँलाई आफू त्यो विधामा कमजोर भएको महसुस हुन थाल्छ। मसित एउटा रोचक घटना घटेको थियो। म कुनै व्यायामसित सङ्घर्ष गरिरहेकी थिएँ। मुख्य कुरा भनेको मैले यो व्यायाम नगरेको धेरै भइसकेको थियो। जब तपाईँले यो धेरै लामो समय गर्नुहुन्न त्यसपछि तपाईँको शरीरले त्यो गर्न मान्ने छैन। र मलाई वास्तवमा थाहा थियो कि मैले यो फेरि गर्नुपर्छ। मलाई थाहा छ परमेश्वर मबाट यही चाहनुहुन्थ्यो र मैले प्रार्थना गर्दा पनि केही हुन सकेन। 2 माइल हिँड्ने विचार पनि काम लागेन। मैले पुस्तकको व्यायामवाला अध्याय पढेँ अनि त्यसपछिदेखि दिनदिनै व्यायाम गर्दैछु र यसले मलाई सोच्न बाध्य बनायो कि ओ, ज्ञान बढाउने शक्ति, तपाईँको मनमा नयाँ बनाउने शक्ति भनेको केही तपाईँलाई सहयोगी कुरा पढ्नु हो। हुन त यो अभ्यासमाथि लेखेको पुस्तक होइन, तैपनि सोचेँ म यदि यसले ममा यस्तो प्रभाव छोड्यो। आज बिहान मैले सोचेँ कि अहिले अनायासै मलाई व्यायाम गर्न मनपर्ने गरी के परिवर्तन भयो। मैले बाहिर निस्केर 2 माइल हिँडेँ, पसिना बगाउन चाहेँ। मैले तीव्र रूपमा सास लिन चाहेँ। यति गर्न मलाई धेरै गाह्रो भइरहेको थियो र अनायासै मैले त्यो अध्याय पढेपछि केही जाने र मलाई यसले भित्रै भित्रै हल्लाइदियो। त्यसैले मलाई साँच्चै विश्वास छ कि यदि कसैले यो पुस्तक पढ्यो भने यसले उनीहरूको आँखा खोलिदिने मात्र होइन कि जब फेरि दोहोऱ्याएर त्यही अंश पढ्यो भने यसले उनीहरूलाई सही काम गर्ने शक्ति प्रदान गर्नेछ।
यो सोह्रै आना सही हो। मैले त्यो क्षुद्र इमेल पाएँ र मलाई थाहा थियो कि यो मेरो समस्या हो, तर मैले यो पुस्तक नपढ्दासम्म यो कति गहिरो समस्या हो र यसको उपचार के हो थाहा पाउनु सकेको थिइनँ। लिखित वचन भनेको शक्तिशाली हुन्छ र मलाई थाहा छ कि यसमा समय व्यतीत गर्नुभयो भने परमेश्वरले यो उनीहरूको जीवनमा प्रयोग गर्नुहुनेछ।
हो, सही हो। समर्थनको लतले तपाईँको जीवनमा ठूलो समस्या उत्पन्न गर्न सक्छ। केन जोन्सन पनि समर्थनको आशमा लागु पदार्थ, रक्सी र वेश्यावृत्तिको कुलतमा फँसेका थिए।
यो पुलले केन जोन्सन आफ्नो जीवनमा कस्तो थियो भन्ने देखाउँछ। भाँचिएको, कहीँ कतै नजोडिएको।
मलाई अनुशासित बनाउन मेरो बुवा म प्रति हिंसक हुने गर्थे।
उहाँ भन्नुहुन्छ कि उहाँ सडकको एउटा धार्मिक घरमा गलत सन्देशहरू सुन्दै हुर्कनु भएको हो।
परमेश्वरलाई प्रसन्न तुल्याउन असम्भव छ। आफूलाई धर्मी बनाएर मात्र परमेश्वरकहाँ गएँ भने उहाँले मलाई स्वीकार्नुहुनेछ।
प्रत्येक गलत रोजाइले केनको डरलाई बढावा दिए। उसले आफू अयोग्य र प्रेमको लागि अयोग्य ठाने। उसलाई समर्थन चाहिएको थियो, त्यो पनि परमेश्वरको।
मलाई लाग्थ्यो कि परमेश्वर मलाई घृणा गर्नुहुन्थ्यो र मलाई नरकमा खसाल्न एकछिन पनि लगाउनु हुने छैन।
10 वर्षको उमेरमा केनले आफ्नो बुबाको अश्लील चित्र देखेका थिए र त्यहीँबाट ऊ कुलतमा परे।
मैले वर्ष वर्षसम्म अश्लील चित्रहरू हेरेर बिताएँ र आखिरमा यो झन्झन विकराल रूपमा परिणत हुन थाल्यो र म घरबाट निस्केर परस्त्रीसित र वेश्याहरूसित सम्पर्क गर्न पुगेँ। यो सधैँ शारीरिक सम्पर्क मात्र हुँदैन थियो, म त केवल उनीहरूसित टाँसिएर मात्र बस्थेँ। मलाई चाहिएको पनि त्यति मात्रै थियो। थाहा छ, म सधैँ मलाई प्रेम गर्नेको खोजीमा भौतारिन्थेँ।
लागु पदार्थ र रक्सी त हाई स्कुलबाटै सुरु भएको थियो। यो नै पछि गएर कुलतमा परिणत हुन पुगेको थियो।
प्रभु मलाई प्रेम गर्नुहुन्न थियो।
म आफूलाई प्रेम गर्दैन थिएँ। मलाई लाग्दैन थियो कि कोही मलाई प्रेम गर्छ, तर म भने मेरो पुरा शक्ति लगाएर मलाई समर्थन गर्ने व्यक्तिहरू खोजिरहन्थेँ।
उसको जीवनमा पनि यस्तो समय आयो जब उसलाई परमेश्वरको खाँचो महसुस हुन थाल्यो, तर ऊ जहिले पनि आफ्नो विश्वासमा अडिग रहने प्रलोभनमा पर्थे कि ऊ परमेश्वरलाई प्रसन्न तुल्याउन सक्दैन। त्यसैले ऊ आफूप्रति असल भाव राख्ने व्यक्तिकोमा पुग्थे।
म प्रति असल भइदिनुहोस्, कृपया मसित नरिसाउनुहोस्, किनभने म आफ्नो बुवाको आतंकको छायामा हुर्के। मलाई लाग्यो कि प्रभुले हेर्ने दृष्टि यही हो।
जब केनले जोइस मायरको पुस्तकको शीर्षक देखे, अप्रुभल एडिक्सन, उसलाई लाग्यो यो त पढ्नै पर्छ, तर उसलाई थाहा थिएन कि यसैबाट परिवर्तन हुनेछ।
मैले त्यस पुस्तकमा जोसले लेखेका कुराहरू देखेँ कि सबैभन्दा पहिला येशू ख्रीष्टमा आफ्नो स्थान थाहा पाउनुपर्छ अनि हाम्रो जीवन र धार्मिकता उहाँमा सुम्पनुपर्छ।
केनलाई नियन्त्रित शक्तिको विखण्डन, विगतको तिरस्कार देखाउने र स्वयंलाई प्रेम गर्ने अध्यायहरूले उसको जीवन र इसाईको प्रेममा नयाँ आकार दिए।
यसमा ती सब छ जुन येशू ख्रीष्टले मेरो निम्ति गर्नुभयो। परमेश्वरसितको मेरो सम्बन्ध, उहाँले मलाई मेरो पापमा, एक्लोपनामा, लज्जामा र आत्मग्लानिमा गहिरो प्रेम गर्नुभयो। उहाँले मलाई प्रेम गर्नुभयो। हो, प्रेम।
आज केन आफूलाई भत्केको पुल कदापि ठान्दैनन्। उसको चङ्गाईको यात्रा जारी छ र उसका सल्लाहकारहरू भन्छन् कि उसले अप्रुभल एडिक्सन पढेदेखि उसमा भिन्नता आउन थालेको हो। यी सब वर्षहरूपछि उसले अन्तत जीवनको आनन्द लिन सक्यो। उसले पहिला असम्भव भनेर ठानेको कुरा अहिले सुन्दर उपहार हो भनेर जानिसकेका छन्।
जब म मेरो दुरावस्थामा थिएँ त्यसबेला उहाँलाई मैले पाएँ र जब उहाँले मलाई आफ्नो प्रेमको महानता देखाउनु भयो तब म दुरावस्थामा थिएँ र उहाँबाट मलाई अलग्याउन कसैले सक्दैन।
केनले ठूलो परीक्षा दिए र ऊ परमेश्वरलाई प्रसन्न तुलाउन पर्ने बारे धेरै कुरा गर्छन्। हामीले मानिसलाई रिसाउनु पर्ने बारे कुरा गर्यौं, तर हामी सबै परमेश्वर प्रसन्न पार्न चाहन्छौँ। म चाहन्छु कि तपाईसित सकारात्मक व्यवहार होस्। तपाईँले परमेश्वरलाई प्रसन्न तुलाउन सक्नु भएन भनेर डराइरहनुको सट्टा यो विश्वास गर्न थाल्नुहोस् कि प्रत्येक दिन तपाईँ परमेश्वरलाई प्रसन्न तुलाउनुहुनेछ। यो कार्यक्रम हेर्दै गर्नुहोस्।
जोइस मायर सेवकाईले तपाईँहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।